शैतान यो पृथ्वीमा इलिगल्ली रूपमा प्रवेश गर्यो, इलिगल्ली रूपमा सर्पको भेषमा आएर मानिसलाई छल गर्यो, तर परमेश्वर चाहिँ फेरि लिगल्ली रूपमा पठाएर फेरि त्यो अधिकार परमेश्वरले येशू ख्रीष्टद्वारा मानिसलाई प्रदान गर्नुभएको छ। अनि आज विश्वासीको लागि खुसीको खबर यो छ, जे कुरा येशूको हो, जे कुरा येशूले पिताद्वारा पाउनुहुन्थ्यो, आज येशूको मृत्युको कारणले गर्दा हरेक विश्वासीले त्यो कुरा प्राप्त गर्न सक्दछ। बाइबलले यसरी भन्दछ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिकी आशिषहरूले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, आज परमेश्वर पिताले प्रभु येशू ख्रीष्टद्वारा हामी हरेक जति ख्रीष्टलाई विश्वास गरेका पवित्र जनहरू छौँ, जति हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा विश्वास गरेर मुखले स्वीकार गरेका छौँ, हामी हरेकको लागि परमेश्वरले चाहिँ ख्रीष्ट येशूद्वारा हरेक आत्मिकी आशिषले आशीर्वाद दिनुभएको छ भनी बाइबलले भन्दछ। आत्मिक आशिषले आशीर्वाद दिनेछु होइन, गरिदिनेछु होइन, तर दिइसकेको कुरा बाइबलले हामीलाई बताउँदछ। अनि म तपाईँलाई बताउन चाहन्छु मण्डली परिवार, आज तपाईँको लागि परमेश्वरले चङ्गाई दिइसक्नु भएको छ, आशिष दिइसक्नु भएको छ, स्वस्थता दिइसक्नु भएको छ, असल सम्बन्ध दिइसक्नु भएको छ, उत्साह दिइसक्नु भएको छ। त्यो चाहिँ केमा भन्दा स्पिरिटमा, आत्मिकी आयाममा तपाईँ र मलाई प्रभु येशूले त्यो दिइसक्नु भएको आशिषमा परमेश्वरले तपाईँ र मलाई राख्नु भएको छ।